सुन्नु होला र अझै अरू अरू सुन्न मन लागे कमेन्ट गर्नु होला। म अब पढाउन मात्रै होइन क्या, म गीत गाउन पनि यसो अलिअलि यसो बाथरुम सिङ्गर छु भनेर जनाउनलाई हो। भिडियो अन्तिमसम्म हेर्नु होला है, अनि कस्तो लाग्छ भन्नु होला है त। हेलो गाइजहरू, अहिले चाहिँ म चाहिँ भर्खरै मुख धोएर आएको भएर यस्तो भयो देखेको छ होइन। तपाईँहरू सम्पूर्णले मलाई हेर्दै हुनुहुन्छ नि, हेर्नु यही टोपी सोपी पनि लगाएको छु, भर्खरै मुख धोएर आएको हो। चट्ट दुई चार तुका गीत पनि सुनाइदिइहालौँ भनेर हो। मेरो एकदमै म पितृ भइसक्नु भएको छ, मेरो बज्यैहरू मेरो फुपूहरूलाई धेरै धेरै सम्झना छ, जसले यो गीत यति राम्रोसँग गाउनुहुन्थ्यो। म बच्चा हुने बेलामा सुनेको हो र आज चाहिँ म चाहिँ ट्राई गर्दैछु तपाईँहरूलाई सुनाउनलाई। जम्मा तीन टुक्का छ, झ्याउ नमानिकन सुन्नु होला र अझै अरू अरू सुन्न मन लागे कमेन्ट गर्नु होला। म अब पढाउन मात्रै होइन क्या, म गीत गाउन पनि यसो अलिअलि यसो बाथरुम सिङ्गर छु भनेर जनाउनलाई हो। भिडियो अन्तिमसम्म हेर्नु होला है, अनि कस्तो लाग्छ भन्नु होला है त। हेलो गाइजहरू, सबैजनालाई हार्टली welcome छ र न्यानो न्यानो माया छ यो शुभ बिहानीको है। आज चाहिँ मेरो काम छुट्टी, आज चाहिँ केही छुट्टै नयाँ रमाइलो कुरा गरौँ भनेर आएको है त। तपाईँहरू सबैजनालाई थाहा छँदैछ, मेरो अमेजिङ जापानिज ल्याङ्ग्वेज भन्ने च्यानल छँदैछ युट्युबमा, जहाँ तपाईँहरूले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ। र यो खुसी खोज्ने यात्रामा मेरो च्याटर च्याटर पतर पतर यसो बकमपुसे बाटो सुन्न पाइहाल्नुहुन्छ। अनि जिन्दगी जिउने खुसीले, रमाइलोले, शान्तिले भन्ने सूत्रहरू पनि सिक्न पाउनुहुनेछ। किनकि जिन्दगीमा पढेर भन्दा नि परेर भोगेर जानिएका कुराहरू धेरै काममा आइलाग्छन् है, त्यो भएको भएर। र आज चाहिँ विशेष गरी एउटा काम गर्न जाँदैछु। त्यो काम के हो त भन्दाखेरि यसो आफू भएको कला त देखाउनै पर्यो, हो कि होइन? यसरी चाहिँ नि यसो दुई चार तुक्का मिठा मिठा गीतहरू गाइदिउँ भनेर सोचेको छु। अब फेरि नेपाली तारामै जान लागिस् नभन्नु है, नेपाली तारैसम्म त जान्न कि, तर यो टिकटक, यो युट्युब यता त्यता यसो अलिअलि त यसो तहल्का त पिट्नै पर्यो होइन, भएको कला। अब फेरि नरुनु होला नि मेरो गीत सुनेर है त सबैजना। अब चाहिँ म सुरु गर्छु। के गीत गाउने भन्दा पनि अब मनमा जे आउँछ त्यही गाउँछु है त। घर अगाडि यही रुख मात्रै छ, यही रुख मात्रै देखा देखा गर्छ नभन्नुहोस् है। यसले अब यी रातो रातो बनाइसकेछ लुगा, अब अलि दिनमा सर्लक्क खाला खुलुत्तै खोलेर फाल्छ, अनि नयाँ कपडा फेर्छ, यसले फेरि हरियो बनेर आउँछ है त। त्यो दिन त अझै धेरै दिन छ बाँकी। अनि अब यही रुख हेर्दै यसो मनका भलाकुसारी पनि गरिहालौँ है त। बेनी बजार काली गण्डकी हाँसी खेल्यो सुनरीमै रमाउने बेलैमा रोएर बित्यो जिन्दगी। धेरै याद आउँछ नि घर देश, आउँछ नि घर देश। सोचे जस्तो सुनरीमै नहुने परदेश। बेनी बजार काली गण्डकी हाँसी खेल्यो सुनरीमै रमाउने बेलैमा रोएर बित्यो जिन्दगी। हे सुन माया घडीलाई दम दिने, घडीलाई दम दिने। गाउँछु गीत सुनरीमै होला नि सम्झनिया। बेनी बजार काली गण्डकी हाँसी खेल्यो सुनरीमै रमाउने बेलैमा रोएर बित्यो जिन्दगी। परदेश बसे कलिलो बैंसमा, कलिलो बैंसमा जीवन बित्यो सुनरीमै धन कमाउने आशामा।
बेनी बजार काली गण्डकी, हाँसी खेली सुनारीमै रमाउने बेलैमा रोएर बित्यो जिन्दगी। पाकुम घुम। ल है त, अब तपाईहरुलाई अझै धेरै गीतहरू सुन्न मनपर्छ भने चाहिँ नि कमेन्ट गर्नुहोला, सब्स्क्राइब गर्नुहोला मेरो च्यानललाई पनि सर्लक्क लाएर। अमेजिङ जापानिज ल्याङ्ग्वेजलाई जस्तो माया गर्नुहोला। तपाईहरु सबैजनाले माया गर्नुभयो भने त म त के के गरेर पो देखाउने छु, जापानको कुन कुन सिटी देखाउने छु, जापान मात्रै नभएर अरू ठाउँ पनि देखाउने छु है त। र डेली भ्लगमा मेरो लाइफस्टाइल सबै कुरा देखाउने छु। यदि तपाईहरुले मलाई 1K subscriber पुऱ्याइदिनु भयो भने। के गर्ने अब, 200 पनि पुग्या छैन, मर्छु होला म त।